साथीहरू, हामीले आफ्नो मोबाइलमा चलाइरहेको एनएमबी बैंकको मोबाइल ब्याङ्किङ एपबाट हामीले एनएमबी बैंकमा गरेको कारोबार ट्रान्जेक्सनको स्टेटमेन्ट निकाल्नको लागि, हेर्नको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलको एनएमबी बैंकको मोबाइल ब्याङ्किङ एपलाई ओपन गर्नुहोला। जस्ट ओपन गर्नुहुन्छ भने तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, यहाँ तपाईँले पिन राखेर लगइन गर्नुहोला। लगइन पिन राखेर यहाँ तपाईँले लगइन गरिसकेपछि अब त साथीहरू तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईँले यहाँ माथितिर दाहिना साइडमा तपाईँले ग्यालरीको आइकन हेर्दै हुनुहुन्छ होला। तपाईँले त्यो ग्यालरीको आइकनमा क्लिक गर्नुहोला। मैले जस्ट यहाँ तपाईँलाई देखाइदिन्छु। यो ग्यालरीको आइकनमा तपाईँले क्लिक गर्नुहोला र त्यसपछि तपाईँले दुईवटा अप्सन हेर्न सक्नुहुन्छ, भ्यू स्टेटमेन्ट र डाउनलोड स्टेटमेन्टको। अब तपाईँले स्टेटमेन्ट हेर्न चाहनुहुन्छ भने तपाईँले भ्यू स्टेटमेन्टमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले ड्युरेसनमा टाइम सेलेक्ट गर्नुहोला, तपाईँले कति दिनसम्मको तपाईँले हेर्न चाहनुहुन्छ स्टेटमेन्ट। साथीहरू, यहाँ तपाईँले यहीँ हेर्नको लागि तपाईँले 3 महिनाको सेलेक्ट गर्नुहोला। यदि तपाईँले बढी 1 सालको जस्तै तपाईँले हेर्न चाहनुहुन्छ भने ब्याङ्कले तपाईँको रेजिस्टर इमेल आइडीमा त्यो पिडिएफद्वारा पठाउँछ र यहाँ तपाईँले 3 महिनाको यहाँ सजिलै तपाईँले भ्यू स्टेटमेन्टमा हेर्न सक्नुहुन्छ। बढीको टाइमको छ भने त्यहाँ तपाईँले इमेल आइडीमा पिडिएफ पठाइदिन्छ, त्यहाँबाट पनि हेर्न मिल्यो। त साथीहरू, तपाईँले यसरी हेर्न सक्नुहुन्छ स्टेटमेन्ट, यहाँ सम्पूर्ण ट्रान्जेक्सनहरूको स्टेटमेन्ट देखाइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अर्को रहेको छ साथीहरू डाउनलोड स्टेटमेन्टको अप्सन। तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड स्टेटमेन्टमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले यहाँ टाइम सेलेक्ट गर्नुहोला, कति दिनसम्मको तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ। र त्यसपछि तपाईँले यहाँ यो सम्पूर्ण तलतिर राखिदिनु होला र यो सबै एमाउन्टहरू तपाईँले मिलाएर कुन डेबिट, क्रेडिट या अल कुन हेर्न चाहनुहुन्छ त्यो आफै म्यानुअली तपाईँले मिलाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले डाउनलोड स्टेटमेन्टमा क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि साथीहरू अब देख्न सक्नुहुन्छ ड्राइभमा पिडिएफ यो डाउनलोड भइसकेको छ। मैले तपाईँलाई ओपन गरेर हेराइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ यो पिडिएफ डाउनलोड पनि भइसकेको छ। अब साथीहरू तपाईँले यो पिडिएफलाई कुनै प्रिन्टरको पसलमा तपाईँले गएर जहाँ प्रिन्टर रहेको छ त्यहाँ तपाईँले प्रिन्ट आउट गराएर जहाँ काम लाग्छ त्यो तपाईँले स्टेटमेन्ट दिन पनि सक्नुहुन्छ या तपाईँले आफै पनि राख्न सक्नुहुन्छ। त साथीहरू तपाईँले यसरी एनएमबी बैंकमा तपाईँले एनएमबी बैंकको जुन ट्रान्जेक्सनको स्टेटमेन्ट तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा सक्नुहुन्छ। हवस्, धन्यवाद साथीहरू।